नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेपाली काङ्ग्रेस सहितका अन्य राजनीतिक दलहरूको सत्ता गठबन्धन 5 वर्षसम्मै टिक्छ भन्नेमा नेताहरू भनेर थाक्दैन थिए, तर त्यति नै बेला प्रतिपक्षी दलले भने यो गठबन्धन खरानीको डल्ला हो, यो फुट्दैछ भनिरहँदा ओभरनाइट यो अवस्था आएको छ। नेपाली काङ्ग्रेसको भर्खरै सकिएको महासमिति बैठकमा गठबन्धनप्रति रुचि नराख्नेहरू अथवा गठबन्धनको विरोध गर्ने कार्यकर्ताहरूको सङ्ख्या उल्लेख्य देखिन्थ्यो। त्यस हिसाबले हेर्दाखेरि कतिपय अवस्थामा नेपाली काङ्ग्रेसका अधिकांश कार्यकर्ताहरू भने यो गठबन्धन टुटेकोमा दुखीभन्दा पनि खुसी भएका प्रतिक्रियाहरू प्रारम्भिक रूपमा देखिन्छन्। आज हामी यो सत्ता गठबन्धनमा जुन किसिमको एउटा कम्पन आएको छ अथवा यो भत्किएको छ, त्यस पछाडिको राजनीतिक परिदृश्यका विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना नेता मनोजमणि आचार्य। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको महासमितिको बैठकमा यो सत्ता गठबन्धनको विषयलाई लिएर निकै राम्रैसँग बहस पनि भएको थियो र धेरै कार्यकर्ताहरूले गठबन्धन गर्नु गल्ती थियो र यो सच्याउनुपर्छ, अब गठबन्धनको सरकार बने तापनि यो सरकारलाई निरन्तरता दिए पनि आगामी 84को चुनावमा चाहिँ कङ्ग्रेस एक्लै लड्नुपर्छ, कसैलाई पनि बोक्नु हुँदैन र कसैको बैशाखी पनि टेक्नु हुँदैन भन्ने हिसाबले तपाईँहरूले बहस चर्काउनु भयो। त्यही बहसको प्रतिक्रिया हो यो ओभरनाइट आज भएको यो परिवर्तन, त्यस्तो लाग्छ तपाईँलाई?
नेपालको राजनीतिको एउटा पृष्ठभूमिमा जानुपर्छ। हामी सशस्त्र द्वन्द्वपछि खुला राजनीतिमा भएको माओवादी केन्द्र खुला राजनीतिमा आइसकेपछि संसदवादी दल र एउटा सशस्त्र सङ्घर्षरत पक्ष सबै मिलेर 2072को संविधान बन्यो। त्यो संविधानमा टेकेर संविधानको कार्यान्वयन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण विषय थियो। त्यो आरोह अब राजनीति आरोह अवरोहको बिचमा पनि एउटा काङ्ग्रेसले जिम्मेवारी एउटा चाहिँ के अरे एउटा राजनीतिक दलको भूमिका निर्वाह गरेर देशलाई एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याइ पुर्याएको छ र यसलाई संस्थागत गर्नेतिर अगाडि बढिरहेको अवस्था छ। एकातर्फ भने अर्को तर्फबाट हामीले बनाएको निर्वाचन प्रणाली हैन 60-40, 60% निर्वाचन प्रत्यक्ष निर्वाचन र 40% समानुपातिकबाट प्रतिनिधित्व गर्ने भनिसकेपछि कुनै पनि राजनीतिक दलको बहुमत, एकल बहुमत आउने अवस्था त छैन यो प्रणालीबाट।
समानुपातिक यो प्रणालीबाट।
बहस नयाँ सिराबाट सुरु होला। तर काङ्ग्रेसभित्र के बहस सुरु भयो भने चाहे 74को स्थानीय तहको निर्वाचनमा त हामी माओवादीसँग मिलेर कहीँ ठाउँमा लडियो, पछि सङ्घ प्रदेशमा भयो, हामीसँग भएन। फेरि हामी 79मा आइपुग्दै गर्दा हामी तिनै तहको निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर चुनाव लड्यौँ। त्यो चुनावले के हो त भन्दा समग्र काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसको मतदाता मात्रै होइन कि सिङ्गो आम पब्लिक नागरिक समाजले के रुचाइएनन् भने सत्ताकै लागि, सरकारमा पुग्नको लागि गठबन्धनै गरिहाल्ने, विचार मिल्दैन, व्यवहार मिल्दैन, स्कुलिङै फरक छ होइन भन्ने ढङ्गको आम चाहिँ नागरिकको पनि यो सुझाव आए छ। त्यसैले हामीले गरेको के भने गएको कङ्ग्रेसको महासमितिको बैठकमा चाहिँ अब हामी अहिले यो 5 वर्ष यो गठबन्धनमा हामी कटिबद्ध छौँ, विश्वस्त छौँ, किनभने हाम्रो गठबन्धनको परिणामस्वरूप यो सरकार बनेको छ र आउने निर्वाचन, आउने कुनै पनि निर्वाचन अब हामी प्रिपोल एलायन्स चाहिँ नगर्ने, एकल रूपमा चुनाव लड्ने होइन। त्यसपछिको गठबन्धन त समयले निर्धारण गर्छ। जसरी तपाईँसँग म आज गफ गर्दै गर्दा हिजोसम्म एउटा थियो, आज रातभरिमा सत्ता उलट पल्याङ भयो र अहिले नयाँ सत्ता समीकरण भइराखेको छ। त्यो एउटा कुरा होला। तर चुनावभन्दा अगाडि गरिने गठबन्धन त्यो काङ्ग्रेसका लागि, लोकतन्त्रका लागि, समग्र आम पब्लिकका लागि स्वीकार्य र रुचाइएको विषय भएन। त्यसैले एकल रूपमा लडौँ भन्ने प्रस्ताव पार्टी महामन्त्री गगन कुमार थापाले ल्याउनु भयो। आम महाधिवेशनका महासमितिको बैठकमा आएका साथीहरूले अन्तिममा चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा रुखमा भन्दै महासमितिको बैठक सम्पन्न भयो।
यसको मतलब आम कार्यकर्ताहरूले रुचाएका थिएनन्। अब तपाईँलाई लाग्छ नेतृत्व यो गल्तीबाट गल्ती भएछ भन्नेमा महसुस गर्ने अवस्थामा पुग्यो अब यो आजको घटनाले?
यस्तो अब यो लोकतन्त्र भनेको लोकतन्त्रमा आफ्ना लोकतान्त्रिक यात्रामा हिँड्दै गर्दा राम्रो र नराम्रो पक्ष त भइहाल्ने नै भयो। अब हिँड्दै गर्दा ठेस लाग्दै गर्छ, अगाडि लोकतान्त्रिक यात्रामा त राजमार्गमा त अगाडि कुद्नु नै छ, जानु नै छ। त्यसैले आजको निष्कर्ष के हो भने यद्यपि काङ्ग्रेस मात्रै होइन, तपाईँ माओवादी र अन्य इभन एकीकृत समाजवादीको पनि डकुमेन्टमा तपाईँ हेर्नुहोस्, आउने निर्वाचन एकल लड्ने भन्ने उहाँहरूको पनि दस्तावेजमा निर्णय नै छ नि त, काङ्ग्रेसको मात्रै विषय भएन नि त। त्यसैले काङ्ग्रेसको एउटा ठम्याइ एउटा ठुलो पार्टी भएको नाताले, जेठो पार्टी भएको नाताले आज काङ्ग्रेसले कुन ठाउँमा भनिरहेको छ भने 7वटै प्रदेशमध्येमा 4वटै प्रदेशमा मुख्यमन्त्री काङ्ग्रेसको छ होइन, अन्यत्र 3वटा प्रदेशमा सरकारमा छ, केन्द्रमा पहिलो पार्टी काङ्ग्रेस छ होइन, सरकारमा 9 सदस्य मन्त्रीमण्डलमा छ, स्थानीय तहमा धेरै ठाउँमा नगरपालिका होस् गाउँपालिकामा काङ्ग्रेस पहिलो छ। पहिलो हुँदा हुँदै काङ्ग्रेसले किन भनिरहेको छ भने हामीले गणित मात्रै जित्ने होइन, हामीले सरकार मात्रै हाम्रो प्रायोरिटीको विषय होइन। राजनीतिक दलले त नागरिक समाजको नागरिकको कुरा, नागरिकको भनाइ, नागरिकले आश्वस्त हुने कुरा न बोल्ने हो, गर्ने हो। सत्ताको लागि मात्रै गरे जस्तो भयो नि, काङ्ग्रेस सत्ताको लागि मात्रै गरे भए त पञ्चायतभरि किन निर्वाचन र जेलमा मात्रै बस्नुभयो त हाम्रो अग्रज नेताहरू।
त्यसो भने यो गठबन्धन जुन हिसाबले भयो, तर यो गठबन्धन बन्दाखेरि त कङ्ग्रेसकै कतिपय नेताहरूले पनि त सत्ताका कारण अथवा सत्ता लिप्साको कारण, सत्तामा जाने चाहिँ मोहका कारण यो गठबन्धन बन्यो। किनभने तपाईँले अघि पनि भन्नुभयो, स्कुलिङ पनि नमिल्ने, विचार पनि नमिल्ने, तपाईँको शैली परम्परा हरेक कुरा नमिल्ने यो गठबन्धन चाहिँ कङ्ग्रेसका लागि प्राकृतिक थिएन भन्नेमा त तपाईँहरू पुग्नुभयो नि। अब
विचारले पनि हामी डेमोक्रेट र लेफ्टहरूको दुई धार छ, वर्ल्डमा विश्वमै दुईटा धार छ। तर एउटा नयाँ विशिष्ट प्रकृतिको नेपालमा भन्नुपर्छ, हामी प्रतिस्पर्धा गर्दै गर्दा पनि राष्ट्रिय इस्युहरूमा हामी सँगसँगै लड्दै पनि आयौँ, सँगै जेल पनि बस्यौँ, सँगै सडक आन्दोलनमा पनि बस्यौँ होइन। तर के हो भने हामी त एकदलीय पञ्चायती व्यवस्थाको कन्सेप्ट होइन नि त, एकदलीय निरङ्कुश कम्युनिस्ट र साम्यवादको कन्ट्रीमा त हामी नेपालमा छैनौँ नि त। हामी त दलीय व्यवस्था, संसदीय व्यवस्थामा हुँदा प्रतिपक्ष पनि चाहिन्छ नि। बीपी कोइरालाले भन्नुभएको थियो, मेरो बारेमा, मैले गरेको कमी कमजोरीको बारेमा बोल्ने वा लेख्ने एउटा पत्रकार होस्, संसदमा प्रतिपक्ष होस् न, क्वेसन उठाओस् न, मेरो गल्ती कमी कमजोरी कहाँ छ, म करेक्सन हुनुपर्छ भन्नुभएको थियो नि। त्यसैले हामी मल्टिपार्टी डेमोक्रेसीमा हामी आज हुँदै गर्दा प्रतिपक्ष सँगसँगै बलियो भएर आउनुपर्छ। यहाँ त सत्ताको लागि सत्ता पक्ष प्रतिपक्ष सबै एउटै चाहिँ गोल मोडल रूपमा सत्तै चाहिने, झन्डा नै हल्लाउनु पर्ने होइन, साधन र स्रोत चाहिँ उपयोग गरिरहनु पर्छ भन्ने संस्कारबाट अब हामी काङ्ग्रेस ब्याक हटेर त्यो होइन है, गणित जितेर मात्रै सत्ता मात्रै होइन है। सत्ता बाहिर हुँदै गर्दा 30 वर्ष पञ्चायतभरि काङ्ग्रेस सत्तामा थिएन नि त, कहीँ थिएन नि, जेलमा थियो, हिन्दुस्तानको निर्वाचनमा थियो, तर काङ्ग्रेस काङ्ग्रेस भएर बसिरह्यो। तर आज 46 पछि 48 पछि काङ्ग्रेस अधिकांश सत्तामा छ, तर काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसका मतदाता खुसी छैनन्। सोध्नुहोस्
अब त्यसो हो भने महासमितिमा जुन तपाईँले अघि भन्नुभयो कि महासमितिको बैठक नेपाली कङ्ग्रेस जिन्दाबाद भोट केमा रुखमा भनेर सकियो भनिरहँदाखेरि त्यो महासमितिको डकुमेन्ट्स अब नेपाली कङ्ग्रेसका लागि केन्द्रीय समितिलाई अनुमोदन गर्न अब चाहिँ सहज भएको छ नि होइन?
सक्यो। अनि केन्द्रीय समितिबाट पास भएर आएको प्रस्ताव साथीभाइहरूको महासमिति सदस्य साथीहरूको रायसहित थपसहित केन्द्रीय समितिमा पुगेको छ, पास त भइहाल्छ नि,
अब सहज हुन्छ नि होइन? अब कुनै तपाईँहरूलाई दबाब प्रभाव पर्ने छैन।
केही प्रभाव। यो त के हो भने यो जो काङ्ग्रेसको जनजनलाई थाहा छ कि यो ठिक छ, प्राविधिक रूपमा एका साथीहरू चुनावको गणितको कारण हारजित भयो होला, मैले फेरि पनि निवेदन गरेँ। यद्यपि राजनीतिक दलको काम चाहिँ सधैँभरि प्रतिपक्षमा हुने, सरकार नचलाउने, सरकारमै नजाने भनेर मजदुर किसान पार्टीको जस्तो पार्टी त काङ्ग्रेस होइन, होइन। आफ्ना घोषणापत्र, आफ्नो विचार, पार्टीको चाहिँ लक्ष्य अनुसार चाहिँ विभिन्न तल वडा तहदेखि वडा अहिले त सिंहदरबारै वडा वडामा भन्छौँ नि त हामी होइन, वडा तहदेखि सङ्घको सरकारसम्म सरकारमा जाने, आफ्ना घोषणापत्रहरू लागू गर्ने, अनि त्यस पछाडि जनताले खोजेको डेलिभरी सही समयमा डेलिभरी दिने। अब जनता आफै डेलिभरी लिनको लागि अड्डा अदालतमा धाउने कुरा त छँदैछ होइन, सरकार आफै जनताका पिर मकामा सरकार आफै पुग्नु पर्यो क्या, बुझ्नु भएन? त्यसैले यो किसिमको छरितो छिटो र छरितो कसरी गर्न सकिन्छ?
र यो अहिलेको अवस्थामा अर्को एउटा व्याप्त रूपमा अहिले पछिल्लो पटक आएको भनेको भ्रष्टाचार, करप्सन।
त्यो हरेक ठाउँमा, हरेक दलमा, हरेक ठाउँमा
हरेकमा दलमा हरेक उमा यो टिकट दिनको लागि त्यस्तै छ, जित्नको लागि त्यस्तै छ। अनि काम गर्ने बेलामा चाहिँ के अरे सामान्य बसुट चिया चाहिँ चिया गफदेखि लिएर हरेक ठाउँमा चाहिँ त्यो नभइकन नहुने अवस्था जो हामीले अहिले देखिएको छ नि नेपालमा, यो चाहिँ कसरी निर्मूल गर्ने होला? यो आजको दिनमा सबै राजनीतिक दलले सोच्ने कुरा भनेको के हो भने पहिले हामीले शिक्षा शिक्षा शिक्षा, स्वास्थ्य स्वास्थ्य स्वास्थ्य, रोजगार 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 भनिराख्यौँ, अहिले पनि भनिरहेछौँ। अब के बेला आयो भने भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्नु पर्यो, भ्रष्टाचारीहरू कठघरामा उभिनु पर्यो।
अथवा
कुनै पनि राजनीतिक दलको आवरणमा चाहिँ कुनै पनि सुरक्षित हुन भएन, मेरो पार्टी हो तेरो पार्टी एकदम भन्नु पर्यो।
यो चाहिँ यो हरेक दलको चाहिँ राजनीतिक एजेन्डा बन्नु पर्यो होइन। ल ठिक छ। अब त्यसो हो भने यो जुन म महासमितिमै लैजाँदैछु, फेरि पनि महासमितिमा तपाईँका एकजना महामन्त्री गगन थापाले प्रस्ताव गरेको डकुमेन्ट चाहिँ सत्य साबित भयो होइन, आजको घटना, यो पछिल्लो घटनाले।
अब काङ्ग्रेसको सत्तामा भइरहनु भएका साथीहरूलाई भोलिदेखि भूतपूर्व हुँदा उहाँलाई लाग्यो होला त्यो प्रस्तावले पो गयो कि भनेर। तर आम कार्यकर्ता नेताले चाहिँ के अरे के भने ढिलो चाँडो यो हुन्थ्यो। यो सरकार ढल्नुको कारण महामन्त्रीजीको त प्रस्तावले मात्रै होइन नि त। प्रचण्ड आफै यस्ता चतुर खेलाडी भए होइन, उहाँले एउटा कम्युनिस्ट फिलोसफीमा, कम्युनिस्ट दर्शनमा वा कम्युनिस्ट डकुमेन्टमा के रहेछ भने आत्मालोचना भन्ने एउटा शब्द रहेछ। जे गल्ती गरे पनि आत्मालोचना गरेपछि एक ठाउँमा सुनपानी छरिहाल्नु पर्ने, आत्मालोचना चाहिँ सकिहाल्ने।
सिकियो, सुनपानी भइगयो।
यो कम्युनिस्ट साथीको यो गतिविधि एकातर्फ छ। अब हामी त 5 वर्षसम्म महासमितिको बैठकमा त्यो प्रस्ताव आयो भने 5 वर्षसम्म हामी कटिबद्ध छौँ है, यो गठबन्धनका प्रति जिम्मेवारी छौँ। किनभने जनताले हामीले 5 वर्षसम्म अनुमोदन त गर्यो नि त्यो गठबन्धनलाई, गरेन र गर्यो नि त। अब यो अनुमोदन गरिसकेपछि त हामी त्यसका जनताका प्रति अनुमोदित भइसकेपछि त जसले अनुमोदन गर्यो त्यसका प्रति त हाम्रो जिम्मेवारी होला नि त, होला कि भएन? त्यसका लागि हामी चाहिँ कटिबद्ध नै थियौँ। तर प्रचण्डजीलाई एउटा सानो बहाना भयो, कहिले सरकारका मन्त्रीले असहयोग गरे होइन, कहिले काङ्ग्रेसको दस्तावेजमा चाहिँ कसले चाहिँ पूर्णबहादुर खड्का उपसभापतिको दस्तावेजमा कम्युनिस्टको चाहिँ ध्वंसात्मक गतिविधिले देश पछाडि पर्यो, परेकै हो त। 52 पछि 52देखि 63 62 63 आउँदै गर्दा त्यो बेलाको द्वन्द्वमा त्यो गोली र बारुदको नाममा कति खर्च भयो, कति चाहिँ के अरे मानवीय क्षति भयो होइन, कतिपय चाहिँ के अरे आर्थिक चाहिँ देशले बेहोर्नु पर्यो, कतिपय नागरिकले चाहिँ के अरे आफ्नो घरद्वार परिवार छोड्नु पर्यो। त्यही माओवादीमा लाग्ने साथीहरू पनि पढ्न पाउनु भएन, आज अब्बल बन्न सक्नुहुन्थ्यो होला, हतियार बोकेर हिँड्दै गर्दा के गति भयो, त्यो भयो।
ध्वंस भएकै हो।
त्यो कुरा पनि त डकुमेन्टमा आउँदै गर्दा सत्यलाई सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ। 10 वर्षको द्वन्द्वमा भएको कुरा बोल्न हुँदैन, उहाँले बोल्नुभयो।
त्यसो हो भने त्यसो
काङ्ग्रेसभित्र कतिपय साथीहरूले भन्नुभयो होइन यो नेपालमा चाहिँ अधिकांश हिन्दू धर्ममा हामी आबद्ध छौँ, हामी त हिन्दू धर्म संस्कार संस्कृतिमा छौँ, हिन्दू धर्म पनि चाहियो भन्नुभयो। उहाँहरूले पनि हजारजनाले सही गरेर राख्नुभयो। त्यो त पार्टीको प्रपर्टी भयो, निर्णय भएर भएको त होइन होला होइन। अब महामन्त्रीले चाहिँ गठबन्धन हिजो गऱ्यौँ ठिक छ, अब चाहिँ हामी एक्लै एक्लै लडौँ न भनेर आफ्नोलाई मात्रै होइन, सिङ्गो माओवादीको लागि पनि हो नि।
अब गरिन्न
अब माओवादीका कार्यकर्ता गठबन्धन भए म त्यत्तिकै जितिहाल्छु, काङ्ग्रेसले डल्लैबाट हालिदिन्छ, मधेसवादी दलले डल्लैबाट हालिदिन्छ, म जितिहाल्छु भनेपछि उसले किन काम गर्छ तल वडामा, तल किन काम गर्छ? गठबन्धनको संस्कृतिले त पार्टी पङ्क्तिभित्र पार्टीलाई रिफर्म गर्ने, पार्टीका कार्यकर्तालाई गाउँ गाउँमा गएर सङ्गठन गर्ने, सङ्गठनको विचारहरू पोख्ने, सङ्गठनका गतिविधिहरू गर्ने, प्रशिक्षणहरू गर्ने कार्यक्रम चाहिँ यसले बल प्रदान गर्छ नि। काङ्ग्रेसको मात्रै होइन, यो माओवादीको पनि त्यही हो, अरू पार्टीको पनि त्यही हो नि।
होइन, यो त समग्र व्यवस्थामाथि नै यो त कमजोर हुन्छ नि, लोकतन्त्र नै कमजोर हुने कुरा हो।
किनभने हो नि यो राम्रो।
अब त्यसो हो भने तपाईँ जसरी प्रचण्डजीले, प्रधानमन्त्रीजीले भन्नुभएको छ कि नेपाली कङ्ग्रेसका मन्त्रीहरूले मलाई सहयोग गर्नु भएन, नेपाली कङ्ग्रेसको डकुमेन्ट्समा हाम्रो जनयुद्ध अथवा उहाँहरूको सशस्त्र युद्धहरूलाई चाहिँ अलिकति उपेक्षा गर्यो, अलिकति आलोचनात्मक उनीहरूले टिप्पणी गरे र यो जनआन्दोलनको भावना विपरीत नेपाली कङ्ग्रेसका नेताहरूले प्रतिवेदन तयार पारे, त्यो अर्थले पनि कङ्ग्रेससँग सहकार्य गर्न गाह्रो भयो भनेर केपी ओलीसँग भनिरहँदाखेरि केपी ओलीलाई ठिकै छ त, त्यसो भने म साथ दिन्छु भन्ने हिसाबमा यो गठबन्धन अहिलेको नयाँ गठबन्धन बन्यो भनिरहँदाखेरि तपाईँहरूको बुझाइ चाहिँ त्यति मात्रै हो कि अरू नै फ्याक्टर छन् यसमा, नदेखेका जनताले कार्यकर्ताले नबुझेका त्यस्ता केही अरू फ्याक्टर छन् फुट्नुमा?
अब प्रचण्ड आफै पिँध नभएको लोटा रहेछन् होइन, पिँध नभएको लोटा जता ढल्क्यो नि ढल्किने होइन, अनि आफ्नो पदको लागि जे पनि चाहिँ गर्न सक्ने होइन। मैले तपाईँले भनिहालेँ, अब उहाँ अहिले बालकोट पुग्नु भएको छ आत्मालोचना गरेर होइन, काङ्ग्रेससँग को सरकारको मेरो काम सरकारसँग मलाई फुटफुल भएन होइन, सहयोग गरेनन्, असहयोग गरे भनेर उहाँले अहिले भन्न त उहाँले पाउनुहुन्छ होइन।
सहयोग गरेन, मैले असहयोग भयो।
यो त कोलिसन गभर्मेन्ट हो नि त, कोलिसन गभर्मेन्टमा त अलिनल प्रधानमन्त्री होला संसदीय व्यवस्थामा, तर गणित पनि त छ नि त त्यहाँभित्र। गणितले उहाँको त्यो गणित काङ्ग्रेसमा भएको गणित, काङ्ग्रेसले ल्याएको त्यो सङ्ख्याले उहाँ चाहिँ प्राइम मिनिस्टर हुनुभयो नि त होइन, त्यो गणित उहाँले बिर्सनु भयो नम्बर 1। नम्बर 2, प्रचण्डजीलाई अलि अगाडिदेखि नै अब अलिकति उहाँ चाहिँ बेचैन जस्तो हुनुभएको थियो होइन।
कारण चाहिँ के हो?
अब बेचैन जस्तो भएको उहाँको अभिव्यक्तिबाट पछिल्ला पटक सुनिन्थे। उहाँ चाहिँ यस्तो मान्छे रहेछ, जुन फोरममा गयो त्यो फोरम अनुसार उहाँ बोलिदिनुहुन्छ। अब थपडी बजाउने नेपालमा कुनै कमी छैन, थपडी त आइहाल्छ, न्युज तपाईँहरू जस्तो पत्रकारले बोलेपछि न्युज त लेख्नै पऱ्यो, प्राइम मिनिस्टर पार्टी अध्यक्ष होइन।
पर्यो।
अब उहाँ चाहिँ अलिक बेचैन भएर के गर्दा झड्का कतातिर हावा लागेको छ भन्ने कुरा उहाँले पहिले थाहा पाउने नेता उहाँ आजको दिनमा, चतुर नेता होइन। त्यसपछि उहाँ युटर्न भएर फर्किनु भयो। उहाँको कुरा के हो भने अब गठबन्धन हुँदा गठबन्धनको अहिले स्पिडमा जाँदा उहाँले अब एक वर्षपछि काँध फेर्नुपर्छ, गठबन्धनको स्पिडले पद छोड्नुपर्छ। अब अहिले मैले सुन्दैछु, म अहिले यहाँ तपाईँको टेलिभिजनमा इन्टरभ्यू दिन आउँदै गर्दा 5 वर्षलाई नै ढुक्कै प्रधानमन्त्री बन्ने प्रस्ताव गर्नुभयो अरे केपी ओलीले भन्ने कुरा आइसकेपछि उहाँले 5 वर्षसम्म नै प्रधानमन्त्री पद चलाउने चाहिँ के अरे उहाँलाई चाहिँ त्यसो लोभ पनि लाग्यो होला, पाउँ लोभ पनि लाग्यो।
त्यो अवसर पाए पछाडि त कङ्ग्रेसमा सहकार्य किन गर्नु पर्यो?
अब एमाले जस्तो पार्टी होइन आफूले फर्स्टम्यान प्रधानमन्त्री नभइकन होइन ल तिमी नै गरिखाऊ भनेर छोडिदिने ठाउँमा आज एमाले पुग्यो भनेपछि एमाले पनि त एमाले आज कहाँ पुग्यो त प्रतिपक्षको कराएर मात्रै हुन्न क्या, एमाले त आखिरमा त लत्रेर लौ न प्रचण्डजी, लौ न प्रचण्ड कमरेड, लौ न मार्क्सवाद लेनिनवाद माओवादी विचारधाराको नेतृत्व गर्ने हाम्रो समाजवादी के अरे मोर्चासँग अगाडि बढ्ने कमरेड, अब पार्टी सम्हाल्नु पर्यो, देशै सम्हाल्नु पर्यो, नेतृत्वै ल्याउनु पर्यो भनेर एमाले आयो।
नेपाली कङ्ग्रेसप्रति नेकपा एमाले यति धेरै चाहिँ नकारात्मक किन भयो होला?
काङ्ग्रेसप्रति भएको होइन, एमालेका साथीहरू नेताहरूमा पनि सत्ता लोलुपता बढ्यो। उनी एमालेका साथीहरू पनि सत्ता नभइकन बाँच्न नसक्ने भएछन् भन्ने कुराको मेरो निष्कर्ष छ। बुझ्नु यो
कङ्ग्रेसप्रतिको नेगेटिभिटी भन्दा पनि कङ्ग्रेससँगको सहकार्य तोडेर
वान साइडेड प्रेमले त हुँदैन, बोथ दुई साइड हो, रोटी त दुईतिर पाक्छ, एकतिर मात्रै पाकेर त हुँदैन होइन। योमा प्रेमालाभले माओवादी र एमालेको प्रेमालाभ सत्ताको स्वार्थमा जुडेको छ होइन। उहाँहरू दुवै पार्टी सत्ता नभइकन बाँच्न नसक्ने ठाउँमा उहाँहरू पुग्नुभयो। मैले पहिले तपाईँलाई भन्दै थिएँ कि काङ्ग्रेस यो गठबन्धनबाट पहिलो पार्टी हुँदा पनि गठबन्धन ठिक छैन है भन्ने ठाउँमा क्षमता हामीले त्यो बरु राख्यौँ कि, त्यो हामीले राख्यौँ कि आज हामीले सत्ताको सडकमा हुँदा पनि सडकमा बसेर हाम्रो आफ्नो आवाजहरू मुखरित गर्ने जो व्यवस्था हामी ल्याएका छौँ, हामीले कसले रोक्छ?
भन्न सक्ने क्षमता राख्थ्यो।
तपाईँसँग टेलिभिजनमा आएर मेरो पार्टीको कुरा म खुलस्त तपाईँलाई राखिरहेको छु।
तर कतिपयले चाहिँ के भन्छन् भने मनोजजी, जस्तो सभापति देउवा अबको वेटिङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो गठबन्धन रहिरहँदाखेरि, सभापति देउवालाई रोक्नका लागि पनि यो आम नेपाली कङ्ग्रेसको केही अर्को पक्षले चाहिँ यो सबै काम गरेर यो गठबन्धन फुटाएको भनेर त्यो समूह अहिले खुसियाली मनाइराखेको छ भन्छन् त।
अब काङ्ग्रेस केन्द्रीय समितिमा पनि प्रचुर बहुमतमा हुनुहुन्छ शेरबहादुर देउवा पार्टी सभापति। संसदको गणितमा पनि संसदीय दलमा चुनाव लड्दा पनि उहाँको प्रचुर उहाँसँग गणित छँदैछ। अब प्रचुर बहुमत भइरहेको बेलामा उहाँले अर्कोले के भन्यो, कसो भन्यो, काङ्ग्रेसको मतदाताले के भने होइन, आफूसँग लडेको पार्टी सभापतिले के भन्नुभयो, आफूसँग संसदीय दलको नेताले लड्नुभएकोले के भन्नुभयो भन्ने प्रधान विषय होइन नि। प्रधान विषय त आफू उहाँ सभापति आफै हुनुहुन्छ, नेगोसिएसन उहाँले गर्नुभयो होइन, आधी आधी कार्यकाल बाँड्ने भनेर उहाँले नै निर्णय गरेको हो।
अब त्योमा चाहिँ प्रचण्ड आफै कटिबद्ध हुन सक्नु भएन। मैले तपाईँले फेरि पनि पहिले भने माओवादी एमाले सत्ताभन्दा बाहिर बस्न नसकाउँदो रहेछ भन्ने कुराको कारण शेरबहादुर दाईलाई त नयाँ पहिलोचोटि बन्न लागेको होइन नि त प्रधानमन्त्री, उहाँ त पाँचौँ पटक बनिसक्नुभयो नि त। उहाँको नेतृत्वमा त संविधान कार्यान्वयन भएको छ नि त, निर्वाचन तिनी तहको निर्वाचन गरेर गर्नुभएको होइन उहाँलाई, होइन? काङ्ग्रेस यस्तो पार्टीको सिपाही हो शेरबहादुर दाई। प्रधान ए गणेश मान्जी, राजा वीरेन्द्रले ए गणेश मान्जी सरकारको नेतृत्व लिनुहोस् भन्दै गर्दा म खाँदैन श्रीपाँच, मेरो पार्टीको सभापतिले गर्नुहोस् भनेर चाहिँ के अरे कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभएको पार्टीको होइन। त्यसले पदको लागि मरिहत्ते गर्ने काङ्ग्रेसका कार्यकर्ता र नेता चाहिँ छैनन् क्या। बीपी कोइरालाले 2015 सालमा पछिको सरकारमा राजा महेन्द्रसँग होइन, महेन्द्रको एजेन्डामा चाहिँ गठजोड गरे भए त उहाँको त 30 वर्ष प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो नि, तर सम्झौता गर्नु भएन नि, बरु जेलमा बरु मर्न तयार हुनुभयो, रोगी हुँदै गर्दा पनि जेलमा कोठिनु भयो, तर सम्झौता गर्नु भएन नि पदका लागि।
त्यसो भने यो
त्यो पार्टी हो नि नेपाली काङ्ग्रेस
पार्टी त त्यो हो, तर अहिले चाहिँ जुन कार्यशैली, जुन आचरण, जुन व्यवहार अहिलेको नेपाली काङ्ग्रेसका नेताहरूले देखाइरहेका छन् त्योसँग तुलना गर्न त नमिल्ला। तर पनि यो यो यो
भन्न त तपाईँले पाउनुहुन्छ, तर काङ्ग्रेसभित्रको इन्टरनल कारण यो अवस्था आएको चाहिँ होइन।
भनेपछि यो गठबन्धन जोगाइराख्नमा कङ्ग्रेसको कुनै कमजोरी छैन, कङ्ग्रेसका कारणले गठबन्धन भत्किएको होइन।
काङ्ग्रेसले बालकोट गएर एमालेको केन्द्रीय एमालेको नेतालाई गएर ल यो सरकार ढाल्नु पर्यो, लौ न अवश्य अवस्था ल्याउनु पर्यो भनेर भन्यो। कुनै मन्त्रीले सरकारबाट बाहिर निस्केर यो सरकार यो प्रधानमन्त्री प्रचण्डसँग काम गर्न सकिएन भनेर कसैले भन्यो? छैन नि, छैन नि। खालि मतदाताले अहिले आम नागरिकमा आएको वितृष्णालाई कसरी सम्बोधन गर्ने? जस्तो मैले तपाईँले जोड्दै थिएँ, अहिलेको निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दलको बहुमत नआउने प्रणाली त छ नि त आजको दिन। बरु यो कुरामा कसरी बरु अर्को आउने चुनावसम्म यसलाई चाहिँ संविधान संशोधन गरेर बरु कसरी लान सकिन्छ भन्ने बारेमा बहस सुरु गर्ने हो त, गठबन्धन नै फुटाउने हो त। त्यसैले माओवादी पनि एकपछि अर्को स्खलित हुँदै हुँदै अब एउटा चाहिँ किनारमा पुगिसकेको अवस्थामा कसैको बैशाखी बिना आफू राजनीति रूपमा रिभाइभ गर्न नसक्ने ठाउँमा माओवादी एकातिर छ भने अर्कातर्फबाट सत्ता नभइकन नहुने नेकपा एमाले पनि सत्ताको र्याल काटेर बसेको बसै बसेको बसै छ, झर्ला र खाम्ला मिला र खाम्ला भन्नेहरूको अहिले हाबी भएको हो, अरू केही पनि होइन।
भनेपछि भनेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो भावी राजनीतिको भविष्य सुनिश्चित गर्न उनले गठबन्धन परिवर्तन गरे, किनकि नेपाली कङ्ग्रेससँग रहिरहँदाखेरि आगामी निर्वाचनमा नेपाली कङ्ग्रेस त एक्लै लड्ने भनिसक्यो, त्यो हिसाबले उनले अहिलेदेखि नै त्यो वातावरण मिलाउनको लागि पनि उनी उतातिर लागे भन्ने तपाईँहरूको बुझाइ हो।
गरे हाम्रो बुझाइ त्यही नै।
अब
उहाँहरू हार्न तयारी हुनुहुन्न। उहाँहरूको एउटा कमजोरी के छ भने हामी त लोकतान्त्रिक मान्छे, चुनावमा हार कसैको हुँदैन, प्रतिस्पर्धामा जाने, जनताको माझमा जाने हो। कसैले पहिलो बनाउँछन्, कसैले दोस्रो बनाउँछन्, कसैले तेस्रो बनाउँछन्।
अब अन्तिममा छौँ, नेपाली कङ्ग्रेससँग अब 84को चुनाव आउनको लागि अब झन्डै 4 वर्ष 3 वर्ष छ होइन, यो अवधिभरमा नेपाली कङ्ग्रेसको भूमिका के हुनुपर्छ? तपाईँ एउटा लामो समयसम्म इमान्दारको राजनीति गर्ने एउटा कार्यकर्ता, एउटा नेपाली कङ्ग्रेसको चाहिँ सिपाही, तपाईँले पार्टीको हितका लागि तपाईँले दिने सुझाव के हुन्छ?
अब नेपाली काङ्ग्रेस आफ्नो खुट्टामा आफ्नो विचारमा अडिग भएर यो प्राप्त उपलब्धिलाई संस्थागत गर्नतिर पहिलो लाग्छ। त्यसका लागि पार्टीका कार्यकर्ताहरू पनि साथीहरू पनि अहिले बोइलर भइसकेका छन् क्या, होइन, सत्तामुखी भइसकेका छन् क्या। अब आफ्नो खुट्टामा उभिएर आफ्नो चाहिँ विचार, आफ्नो चाहिँ अहिले प्राप्त उपलब्धिलाई संस्थागत गर्ने दिशातर्फ जानको लागि कार्यकर्ताहरू पहिले आफ्ना कार्यकर्ता जो करिब 8 लाख त हाम्रो क्रियाशील छ, 8.5-9 लाख क्रियाशील छ, मतदाता छन् 27 लाखको त मतदाता छ पछिल्लो चुनावको रेकर्ड पनि। ती मतदातालाई आश्वस्त बनाउँदै हामी तपाईँहरूले हामीलाई मतदान गरिरहनु भएको छ, हामी तपाईँहरूको अगाडि हाम्रो देश, हाम्रो पार्टी, हाम्रो विचार कसैसँग पनि हामी झुक्दैनौँ, कसैसँग पनि सम्झौता गर्दैनौँ, हामी एकल रूपमा आउने चुनाव लड्छौँ र त्यसका लागि हाम्रो कार्यक्रम बनाएर जान्छौँ भन्ने कुरा पहिलो नम्बरमा हामीले आफ्नो मतदातालाई आश्वस्त बनाउँछौँ। दोस्रो, यो नेपालको लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नलाई त हजारौँले शहीद बलिदानी दिएका छन्, हजारौँ अङ्गभङ्ग गरेका छन्, हजारौँ नागरिक समाजहरू, तपाईँहरू जस्ता पत्रकारहरू आफ्नो काम छोडेर तपाईँहरू चाहिँ सडकमा आउनु भएको छ, जेलमा जानुभएको छ, यो व्यवस्थाको लागि हो नि त। यो व्यवस्था ल्याउनको लागि समग्र नागरिक समाजले आश्वस्त बनाउँछौँ कि यो व्यवस्था हामी बचाउँछौँ, यो व्यवस्थालाई संस्थागत गर्छौँ, यो व्यवस्थामा आएका कमी कमजोरी छन् त्यसलाई चाहिँ के अरे संविधान संशोधन मार्फत हैन हामीले प्राप्त चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर दिशातर्फ लैजाँदै तपाईँहरूले हिजो जेको लागि लड्नु भएको थियो त्योलाई हामी बचाउँछौँ र तपाईँको शिर निहुरन दिँदैनौँ भन्ने कुराको प्रतिबद्धता काङ्ग्रेसले गर्दछ। दोस्रो कुरा। तेस्रो कुरा, नेपालको राजनीतिलाई नैतिकता, इमान्दारिता र आचरणमा पनि परिवर्तन गरेर दुई पैसा नभएको मान्छे पनि चुनावमा लड्न सक्ने हिक्मत ल्याकतमा अब हामी पुर्याउनु पर्छ। नभए त बोलवालाहरू हुने खानेहरू मात्रै टिकट पाएर लड्ने इमान्दार मान्छेहरू कर्नरमा लाग्ला छन्।
इमान्दारले त राजनीति गर्ने समय सकियो।
हामीलाई गणित चाहिएको छैन, हामीलाई राजनीति जित्नु छ, राजनीति जित्नु छ। राजनीति जित्नको लागि हामीले ती समग्र आम मतदातालाई पनि आश्वस्त हामी बनाउँछौँ र छिमेकसँगको नेपालको हैन सम्बन्ध विशाल दक्षिणतर्फको भारत र उत्तरतर्फको चाइना लगायतका पश्चिमा कन्ट्रीहरूसँगको नेपालको सम्बन्धलाई सुमधुर बनाउँदै हैन नेपाललाई हामी त असंलग्न उमा चाहिँ सम्बन्धित छौँ त होइन। यो अवस्थामा नेपालले चाहिँ खेल्नुपर्ने भूमिका होइन, त्यसमा चाहिँ के कोही कसैको टाढा र नजिक नभइकन एउटा समदूरीमा भएर त्यो छिमेकी विशाल चाइना र भारतले जुन प्रगति गरेका छन्, त्यहाँका जनताको प्रगति जुन भयो त्यसलाई चाहिँ अब नेपालले कसरी उपयोग गर्ने, कसरी त्यसलाई चाहिँ के अरे नेपालले पनि जति सकिन्छ छिटो चाहिँ नेपाली जनताको अवस्था त्यो अनुपातमा हामी लिएर जाने। त्यसरी विश्व समुदायसँगको सम्बन्धलाई पनि एउटा चाहिँ के अरे मिठो बनाउँदै अगाडि बढ्नु जरुरी छ। र समग्र अन्तिममा नेपाली जनतामा आएको निराशा, आक्रोश, तपाईँहरूले पब्लिक बस चढ्नुहोस् कति आक्रोश छ सुन्नुहोस्, किसान मजदुरका पीडा कस्तो छ।
भनेपछि त्यहाँ सुनिन्छ।
अहिले आफ्ना सामान्य अहिले सामान्य कामहरू अड्डा अदालतमा रोकिएर कति मान्छेले दुःख पाउनु परेको छ होइन। यस्ता कुराहरूमा आवाज लिँदै नेपाली काङ्ग्रेस अब अगाडि बढ्छ र हाम्रो उद्देश्य सत्ता होइन, जनताको विश्वास लिँदै जनताका लागि पिर मौकामा हामी अब साथी बनेर हामी अब जनतामुखी कार्यक्रम लिएर, गाउँमुखी कार्यक्रम लिएर हामी पार्टीभित्रको मात्रै होइन, समग्र नेपाली जनतालाई जो नेपालमै बसेका र विश्व सञ्जालमा रहेका नेपालीहरू छन्। आज 90 लाख नेपालीहरू आज विदेशमा बसेका छन्।
भनेपछि अब नेपाली काङ्ग्रेस सडक र सदनमा सुनिन्छ, देखिन्छ।
यस, तर हाम्रो विनम्र र बुलन्द हुन्छ। नेपाल बन्द गरेर, मसाल जुलुस बालेर, तोडफोड गरेर, हतियार उठाएर हुँदैन। विनम्र ढङ्गले जसरी मैले अहिले तपाईँको अगाडि मेरा हाम्रा कुराहरू राखेको छु, यसरी नै जनताको माझमा हामी जान्छौँ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरका लागि धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले भर्खरै परिवर्तित भएको यो पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रबिन्दुमा राखेर नेपाली कङ्ग्रेसका एकजना नेता मनोजमणि आचार्यसँग राजनीतिक संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।